नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई छोरा र बुहारी भन्ने नेपाली लोककथा सुनाउन जाँदैछु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एकादेशमा एउटा पहाडी गाउँ थियो। त्यहाँ एउटा झुप्रो घरमा एउटी बुढी विधवा महिला बस्थिन्। ती बुढीको छोरा र बुहारी पनि तिनकै साथमा बस्ने गर्थे। बुढी आमाको बुढेसकालको सहारा भन्नु नै तिनै छोरा र बुहारी मात्र थिए। तर छोरा र बुहारीले भने यो कुरा कहिले बुझेनन् या भनौँ बुझ्नै चाहेनन्। बुहारीले आफ्नो बुढी सासूलाई देखि सहँदैनथी। उनी सासूलाई देख्नासाथ एउटा न एउटा न्यु खोजेर गाली गरिहाल्थिन्। गाली मात्र त कहाँ हुनु, चोथाले बुहारीले आफ्नी सासूलाई भोक लागेको बेला खान पनि दिन्थिनन्। अझ कहिलेकाहीँ त छोरा नभएको बेला कुट्ने पनि गर्थिन् र रुन पनि दिँदैनथिन्। एक दिनको कुरा हो, बुहारी चाहिँले आफ्नो लोग्नेलाई एकान्तमा लगेर भनिन्, ए बुढा, तिम्रो आमा नमरेसम्म हाम्रो सुखको दिन आउला जस्तो छैन, अनि हामी आनन्दले पनि बस्न पाउँदैनौँ। आफ्नो श्रीमतीको यस्तो कुरा सुनेर छोराले भन्यो, अनि के गर्ने हो त? मैले के गर्ने हो त? श्रीमतीले फेरि भन्न थालिन्, हेर बुढा, यो बुढीलाई मारिदिउँ अनि मात्र हामी सुखसँग बस्न सक्छौँ। नौ नौ महिना कोखमा राखेर जन्म दिने आमा भन्दा पनि श्रीमती नै प्यारी हुन पुगेकोले त्यस छोराले आफ्नी आमालाई मार्ने योजना बनायो। जब भोलिपल्ट भयो, छोराले आमालाई डोकोमा बस्नु भनेर भन्यो। आमाले भने डोकोमा बस्नै मानिनन्। तब छोराले गाली गर्दै भन्यो, ए आमा, बस्छौ भने बस, नत्र भए तिमी अहिले मर्नेछौ। छोराको यस्तो धम्की सुनेर आमा चाहिँ डरले थरथर काम्न थालिन् र डोकोमा बसिन्। त्यसपछि त्यो निर्दयी पापी छोराले डोकोमा बसेको आमालाई कम्बलले छोप्यो र डोको बोकी हिँड्न थाल्यो। यसरी हिँड्दा हिँड्दै ऊ गङ्गाको किनारमा पुग्यो, जहाँ मरेको मानिसहरूको लास जलाइन्थ्यो। त्यहाँ पुगिसकेपछि उसले आफ्नो डोको बिसायो र दाउराहरू बटुल्न थाल्यो। बुढी आमाले डोकोबाट चिहाएर त्यो सबै दृश्य हेरिरहेकी थिइन्। उनले पक्कै पनि छोराले आफूलाई जलाएर मार्न खोजेको होला भनेर बुझिन्। दाउराको थुप्रो पारेपछि छोरा चाहिँले आफ्नो गोजी छाम्न थाल्यो। दाउरा सल्काउनको लागि सलाई नै नभएपछि सलाई लिनको लागि ऊ त्यहाँबाट हिँड्यो। त्यही मौका छोपेर बुढी आमा डोकोबाट निस्किन् अनि आफ्नो तौल बराबरको ढुङ्गा डोकोमा राखिदिइन्। त्यसपछि भने उनले डोकोलाई कम्बलले ढाकिदिइन् र परबाट लुकेर हेरिरहिन्। त्यसको केही समयमा छोरो भनाउँदाले कहीँबाट आगो लिएर आएछ। उसले डोकोलाई दाउराको थुप्रोमा राख्यो र कम्बलसहित डोकोलाई जलाइदियो। केही क्षणमै त्यो आगोले भयङ्कर रूप लियो। बाटोतिर आक्कल झुक्कल हिँडेका बटुवाहरूले पनि गङ्गा किनार नजिकै लास जलाएको होला भन्ने सोची केही वास्तै नगरिकन आफ्नो बाटो लागे। त्यसपछि छोराले ल अब भने बल्ल बुढी मरी भन्ने सोचेर खुसी हुँदै घर फर्किन थाल्यो। घर पुगिसकेपछि छोरा चाहिँले सबै कुरा श्रीमतीलाई सुनायो। चोथाले श्रीमती पनि साह्रै खुसी भइन्। अब भने यो घरमा मेरो मात्र र राज हुने भयो भनेर उनी मक्ख पर्न थालिन्। त्यस रात ती जोइपोइले मिठा मिठा परिकारहरू बनाई टन्नै खाना खाए र आनन्दले सुत्न थाले। उता बुढी आमा भने पाटीमा एक्लै बसिरहेकी थिइन्। रात झमक्क परिसकेको थियो र उनले खाना खाएको पनि निकै बेर भइसकेको हुनाले बुढी आमालाई निकै भोक लागिरहेको थियो। अब यस्तो अन्धकारमा त कहाँ जाने, के गर्ने, उनी अल्पत्रमा परिन्। आधा रातसम्म त उनी छटपटाएर नै बसिरहेकी थिइन्। तर त्यही समयमै कताबाट हो कुन्नी तीनजना चोरहरू त्यही पाटीमा टुप्लुक्क आइपुगे। त्यसपछि ती चोरहरूले आफूले लुटेर ल्याएको धन सम्पत्ति र पैसाहरू भाग लगाउन थाले। यसरी भाग लगाउँदै गर्दा केही पैसा भने अपुग भएछ। त्यसै कारण ती चोरहरूबीच झगडा पर्न थाल्यो। त्यतिकैमा बुढी आमाले चोर समात, चोर समात, गुहार गुहार भन्दै कराउन थालिन्। मान्छे कराएको आवाज सुनेर ती चोरहरू आआफ्नो ज्यान जोगाउनको लागि चोरीको सबै धन सम्पत्ति र पैसा त्यहीँ छोडी भाग्न लागे। बुढी आमाले ती सबै सम्पत्ति र पैसालाई आफ्नो पछ्यौरामा राखेर लुकाइन् अनि जसोतसो गरी त्यही पाटीमा रात काटिन्। भोलिपल्ट सबेरै उठेर बुढी आमा आफ्नो घरको बाटोतिर लागि। घर पुग्न साथ उसले बुहारीलाई देखिन्। बुहारी पनि झोक्किँदै गोठतिर गइन् र आफ्नो गोबर सोहोरिरहेको लोग्नेलाई भन्न थालिन्, ए बुढा, हिजो बुढीलाई त जलाएर आएको भन्या होइन? बुढाले पनि जवाफ दिँदै भन्यो, हो त, जलाएर खरानी नै बनाएरै आएको त हो नि, अझ पनि के को कचकच गरेको हो? तब स्वास्नीले फेरि भन्न थाली, खुबै गर्दन फुलाएर कुरा गर्छौ, जाऊ पिँढीमा गएर हेर त को बसिरहेको छ। बुढीको कुरा सुनि लोग्ने सरासर घरतिर गयो र पिँढीमा हेर्न थाल्यो। पिँढीमा आफ्नी आमालाई देखेर उनी आश्चर्यचकित भए। त्यसपछि आमा चाहिँले छोरालाई हेरिन्। उता बुहारी भने सासूलाई ठुल्ठुला आँखा तर्दै खौला झैँ हेरिरहेकी थिइन्। त्यतिकैमा छोराले आमालाई सोध्यो, होइन आमै, तिमीलाई त मैले हिजो नै जलाएर खरानी बनाएको थिएँ, कसरी बाँचेर आयौ हँ? तब आमाले पछ्यौरामा लुकाएको सबै सम्पत्ति र पैसा पिँढीमा छर्न थालिन्। यत्तिका धन सम्पत्ति देखेर ती जोइपोइको त आँखा खुलेको खुले भयो। अनि दुवै मिली ती बुढी आमालाई कहाँबाट यत्तिका पैसा ल्यायौ भनेर सोध्न थाले। त्यतिकैमा बुढी आमाले भनिन्, हेर छोरा, हिजो तैँले मलाई जलाइस् र म जलेपछि त तँ त्यहाँबाट हिँडिहालिस्। कुरा के रहेछ भने साँझ पख त्यस ठाउँमा जिउँदै मान्छे लगेर जलायो भने भगवानले त्यस्तो मान्छेलाई बिउझाउँदो रहेछ अनि आफूले बोक्न सक्ने धन सम्पत्ति दिएर घर फिर्ता पठाउँदा रहेछन्। मैले पनि बोक्न सक्ने त बोकेर ल्याएको हो नि, बाँकी त त्यतै छोडेर आएँ। तेरो स्वास्नी जस्तो बलिली भए त म जिन्दगीभर पुग्ने धन सम्पत्ति लिएर आउँथे। यति भनेर बुढी आमाले केही पैसा छोरालाई अनि केही पैसा बुहारीलाई दिई बाँकी सम्पत्ति भने आफ्नै पछ्यौराले गुटमुटाएर राखिन्। त्यसपछि ती लोग्ने स्वास्नी एकान्तमा गई काने खुसी गर्न थाले। पैसा पाउने लोभमा त्यो छोराले आफ्नी स्वास्नीलाई पनि डोकोमा राख्यो र गङ्गा किनारमा लगी आफ्नो आमालाई जस्तै गरी जलायो। त्यसपछि ऊ घर फर्केर आयो। भोलिपल्ट कतिखेर आफ्नी स्वास्नीले पैसा लिएर आउली भनी ऊ बाटो हेर्दै बसिराखेको थियो। उता आमा भने बल्ल खाइस् तँलाई ठिक पर्यो भनी मक्ख परिरहेकी थिए। यता छोरो भनाउँदो आफ्नी स्वास्नी घाम झुल्केर शिरमा पुग्दा समेत घर नआएसी टोलाएर बस्न थाल्यो। त्यतिकैमा बुढी आमाले आएर भन्न थाली, श्रीमतीको चिन्ताले पिरलो पर्यो कि क्या हो? त्यसपछि छोराले भन्यो, हो नि आमै, आधी दिन छिप्पिसक्यो, अहिलेसम्म आउँदिन त, के गर्ने होला? तब आमाले फेरि भन्न थालिन्, हेर बाबै, अब तेरो स्वास्नी आउँदा पनि आउँदिन। आमाको यस्तो कुरा सुनेर छोराले अताले झैँ गरी भन्न थाल्यो, किन र आमा, किन नआउने? आमाले सबै कुराको बेली विस्तार लगाउँदै भन्न थालिन्, हेर बाबु, जिउँदै जलाउन भनी तैँले मलाई हिजो घाटमा लिएर गइस्, तर तँसँग सलाई नै थिएन। त्यसैले त तँ सलाई खोज्नको लागि मलाई एक्लै छोडेर गइस्। अनि त्यही मौका पारेर म डोकोबाट निस्किएँ। अनि मैले त्यो डोकोमा आफू बराबरको ढुङ्गा राखेर भागे। त्यसरी भागेर जाँदा मैले एउटा पाटीमा बास बसे, जहाँ राति चोरहरू आएका थिए। त्यसै चोरहरूलाई मैले कसो कसो गरी भगाएँ र तिनैले छोडेर गएको पैसा मैले बोकेर ल्याएको हुँ। तेरो श्रीमतीको लहलहैमा लागेर तैँले मलाई यतिसम्म गरिस् हैन? यस्तो जवान भएर पनि आमा बुवा भनेको के हो भनेर नबुझ्ने कस्तो पटमूर्ख होस् के त? हेर बाबै, संसारमा सबै कुरा किनेर पाइन्छ, तर आमा बाबु कहिले किन्न पाइँदैन। आमाको कुरा सुनिसकेपछि छोरा झनै टोलाउन थाल्यो। त्यसपछि बुढी आमाले थप्दै भन्न थालिन्, किन टोलाउँछस्? ला, यो 50,000 दिन्छु, बजारमा गएस् र आमा बुबा किनेर ल्याएस्। त्यसपछि छोरा चाहिँले पैसा लिएर बजारको चोकमा गयो र कराउन थाल्यो, लौ सुन्नुहोस्, म 50,000 दिन्छु, तर मलाई आमा बा चाहियो, लौ न मलाई आमा बा दिनु पर्यो। तब बजारका मानिस आएर भन्न थाले, 50,000 त के, दसैँ करोड दिए पनि आमा बुवा पाइँदैन लट्ठु। यसरी गाली गर्दै सबैले उनलाई पिटेर खेदाए। जब उनी घर पुगे, छोराको त्यस्तो हालत देखेर आमाले भनिन्, देखिस् त छोरा, पैसाले आमा बा होइन, पिटाइ पो पाइँदो रहेछ। त्यसपछि फेरि आमाले छोरालाई 15,000 दिई र भन्न थाली, ला यो 15,000 लिएर जा र स्वास्नी किनेर आइज। छोराले पनि आमाले भने जस्तै 15,000 लिएर बजार गयो र मसँग 15,000 छ र मलाई स्वास्नी चाहियो भनी कराउन थाल्यो। त्यतिकैमा एउटा मानिस त्यता आएर आफ्नी छोरीको बिहे त्यस केटासँग गराइदियो। छोरा पनि मक्ख पर्दै नयाँ बुहारीलाई घर लिएर आयो। बुढी पनि नयाँ बुहारी देखेर मक्ख परिन् अनि नयाँ बुहारीको स्वागत गर्न थालिन्। नयाँ बुहारीले पनि सासूको खुट्टा ढोगिदिई र आशीर्वाद थाप्न थाली। सासूले पनि आफ्नी नयाँ बुहारीलाई आशीर्वाद दिइन्। त्यसपछि तिनीहरू सबैजना सुखपूर्वक बस्न थाले। यसरी नै यो लोककथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? कमेन्टमा सुझाव र प्रतिक्रिया दिनुहोला र च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनुहोला।